दर्शकवृन्द, यति बेला पूर्व राजा भित्र शालिग अनावरण र शिलालेख उद्घाटनको लागि भित्र प्रवेश गरिरहँदा बाहिर भने तपाईहरुले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो भिड जम्मा भएको छ र राजालाई किन भित्र थुनियो, हामीले राजाको कार्यक्रम हेर्न पाउनुपर्छ भन्ने एकदमै ठुलो स्वरको आवाज पनि यति बेला गुन्जिन थालेको छ। कलेजको परिसर सानो भएको कारणले आयोजकले सबैजनालाई भित्र राख्न नसकिने बताइरहेको छ। कलेजले पनि आकलन गरेको थिएन कि यो अवस्था आउँछ भनेर। दर्शकवृन्द, रूपमा झापाको बिर्तामोडबाट तपाईहरु समक्ष सम्प्रेषण गरिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले बिर्तामोडमा अवस्थित एक कलेज इस्टर्न इम्पायर कलेजको परिसरभित्र रहेको पृथ्वीनारायण शाहको 5 फुट अग्लो शालिगको अनावरण गर्ने कार्यक्रम भन्दै झापा आएको बेला राप्रपाले विशेष शक्ति प्रदर्शन गरेको छ भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन राजासँगै देखिएका छन्।
यो क्रेज पूर्व राजा ज्ञानेन्द्र शाह तामझामका साथ यहाँका स्थानीय जनताहरूले चाहिँ राजालाई लिएर आउँदै हुनुहुन्छ है। जनतालाई यो फलामले पक्कै पनि छेक्न सक्दैन। हेर्नुहोस् यो भिड हेर्नुहोस्, यो राजा आउनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ भनेर लागेको यो उहाँहरूले लगाइरहनु भएको छ। अहिले यति धेरैको सङ्ख्यामा आइसक्नु भएको छ। हेर्नुहोस् है, राजालाई स्वागत गर्नको लागि, राजालाई स्वागत गर्नको यति है। यो मेरो क्यामेरामा अटाउला नअटाउला, तर यो एकदमै धेरैको सङ्ख्यामा चाहिँ विभिन्न क्षेत्रबाट राजा आऊ देश बचाऊ भनेर चाहिँ उहाँहरू नारा लगाउँदै आउनु भएको छ है। राजालाई स्वागत गर्दै एकदमैजनाले सब्सक्राइब गरिदिनु होला ताकि यस्ता किसिमका भिडियोहरू तपाईँहरू समक्ष फेरि पनि ल्याउन पाऊँ। राजाको सवारी हेर्नुहोस् है, भन्ने गरिन्छ सिंहको सवारी यसरी हुने गर्दछ।